सकिन्छ भनेर हाम्रा उर्जाशील युवाहरू शिव 87 10 यो पारी टेक्रामा एकदमै बृहत गाई पालन सञ्चालन लामो समयदेखि भइरहेछ र साइलेजहरू पनि यहाँ बिक्री हुन्छ, साइलेजहरू चलिरहेछ। साइलेज पनि अलिअलि बिक्रीमा छ होइन?
हजुर, बिक्री त हुन्छ नि, छ नि।
भइरहेछ र पराल अलिक पुगेन छ। अब यो खेतीमा चाहिँ मकै फलाउने गरेको छ। यो गाईहरू कति छन् अहिले?
गाई छ होला सबै गर्दा 50वटा जति छ।
ठिकै छ नि, मेहनत गर्दा देशमा पनि केही गर्न सकिन्छ नि होइन?
हुन्छ नि, कोसिस गर्नुपर्छ, निरन्तरता दिनु, निरन्तर दिनुपर्छ।
हुन्छ नि। यस्ता उर्जाशील युवाहरू यो देशलाई धेरै खाँचो छ। निरन्तर दिनुपर्छ।
त्यो गरेर एकछिन गर्दा चाहिँ हुँदैन, किनभने निरन्तर दियो भने चाहिँ, किनभने एउटा गाईले जसको अन्दरी अब अहिले बाछी ब्यायो भने आगो पनि होइन, गोरु पनि ब्याउन सक्छ होइन, त्यो पनि हुनसक्छ। तर के भन्दा निरन्तरता दिनु पऱ्यो, ए एकछिन गरेर चाहिँ हुँदैन, कोसिस चाहिँ कन्टिन्यू चाहिँ गर्नु पऱ्यो।
कन्टिन्युटी हुनु पऱ्यो, लगनशील धैर्यता हुनु पऱ्यो।
त्यही हो। आज 5 वर्ष गर्दा हुँदैन।
कतिवटा गाई छन् अहिले?
गाई समथिङ 25-26वटा होला, अहिले बाछाले गर्दा त्यही समथिङ 50वटा जति होला।
काहीँ अनुदान केही बिना एकदम निरन्तर चाहिँ उ गरिरहेछन् युवाहरूले।
छैन त्यस्तो केही पनि।
एकदम यसलाई चाहिँ एकदम यो देशमा केही छैन भनेर धमाधम देश रित्यो भन्ने, तर कुना काप्चामा देशका दूर दराजमा चाहिँ युवाहरू एकदमै गरिरहेछन्। यो चाहिँ शिव 87 वार्ड नम्बर 10 माई पूर्वमा यो यतापट्टि कन्काई नगरपालिका पर्छ। यो हाम्रो अलिअलि खेतीपाती पनि यता तलतिर छ र उहाँहरूलाई नै हामीले गर्नु यो भनेर हाम्रो साथीहरू माथिबाट आएर धमाधम यहाँ चिलाउँदै हुनुहुन्छ। कृषिमा उर्जाशील युवाहरू हुनुहुन्छ, मेहनती एकदम। 87 10 आपटारी स्थित हाम्रो मित्र ताराले पनि यहाँ एकदमै गाई पालन कृषि क्षेत्रमा र हामी कृषि समितिमा पनि आफै छौँ र कृषि समितिलाई दर्ता गरे पश्चात यो कृषिमा चाहिँ अहिले आधुनिकीकरणसहित यो मेरो छिमेकी, यो हाम्रो तल आपटारीको गाउँको घर, हामी जन्मेको अलि यतापट्टि यो सुन्दर दृश्य शिव 87 10 मैदार चोक हाइवेदेखि 700 मिटर र यहाँ लगभग कतिवटा गाई छन् अहिले? हाम्रो दाइ कता जानुभएछ, यहाँ हुनुहुन्छ। र गाई लगभग 20वटा जति यहाँ पनि एकदम सञ्चालन भइरहेछ, साइलेजहरूदेखि लिएर र कृषि क्षेत्रको माध्यमबाट पनि सकारात्मक परिवर्तन गर्न सकिन्छ, निराश भइहाल्नुपर्ने जरुरत छैन भन्ने एउटा सन्देश पनि हो। र यसलाई व्यापक रूपमा बनाउँदै वडा कृषि समिति हामी दर्ता प्रक्रियामा अहिले विधान बनाउने प्रक्रियामा छौँ र चाँडै सकेपछि हामी बृहत ढङ्गमा यसलाई चाहिँ कृषि क्षेत्रको पकेट बनाउने योजनामा छौँ। धमाधम गाई दिनुभयो ल, पकेट क्षेत्र बनाउने योजना साथ हामी खेलकुद लगायत यो उत्पादनमूलक क्षेत्रमा, सामाजिक क्षेत्रमा निरन्तर हामी काम गरिरहेका छौँ। आज चाहिँ मेरो भिजिट वारिपारी कृषि क्षेत्रको पनि भएकोले आजको मेरो प्रोत्साहन बढाउने रूपमा उद्यमी कृषि क्षेत्रमा काम गरिरहेका युवाहरूसँग उहाँको भेटघाट निरन्तर दिनेछु। एकदम फागुनमा हामी नयाँ तरिकाको मकै खेतीको सुरुवात पनि गर्दैछौँ। यो चाहिँ हामी जन्मेको यो हाम्रो गाउँको माथि। ल मुखिया, अन्न, सूर्यले ताप, चन्द्रमाले शीतलता, नदीले पानी, ब्रह्माण्डले ब्रह्म ऊर्जा, सास सबै फ्रीमा दिएको छ। ऊर्जाशील युवाहरूले यहाँ एकदम यो फार्म सञ्चालन गरिरहेका छन्। शिव 87 वार्ड नम्बर 10 कन्काई, शिव 87 कन्काई यतापट्टि पर्छ भने यो माई नदी उतापट्टि आपटारीको बाँध र माई नदी रहेको छ र यो माथि 1.5 किलोमिटर माथि कन्काई पुल, नेपालको लामो पुल रहेछ। केरा खेती पनि राम्रो छ। यो घाँसहरू भयो, सुपर नेपियर घाँसहरू